दर्शक महानुभावहरू नमस्कार, खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ त, यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भ्रष्टाचार गर्यो सबै छानबिन हुने। 2048 देखि महर्जन र शाक्य बाहेक कसैले पनि नतिजा फेला नपारेको ब्रेक तोडियो, खरेल विजयी। समानुपातिकतर्फ 92 लाख मतगणना हुँदा कुन दलको मत कति? रासपाको पत्रले निर्वाचन आयोगले रोक्यो, रासपाको रोक्यो। धनुषा 1 को मत परिणाम आउन बाँकी। रासपाको पत्रमा निर्वाचनले के भन्यो त? ओखलढुङ्गामा प्रत्यक्षतर्फका हराएका मतपत्र समानुपातिकको ढुवाङमा भेटियो, अब के हुन्छ? बालेनको जित बारे के भन्छन् बेङ्गलोरमा उनलाई पढाएका प्रधानाध्यापक? नीति नेतृत्व र कार्यशैली फेर्न विष्णु पौडेलको अपिल। समानुपातिक प्रणालीतर्फ 8 क्षेत्रको मतगणना सुरु। नीतिबाट राजनीतिमा आएका स्वर्णिमको यस्तो मिठो बाचा पत्र। ओलीलाई देउबा स्टाइलमा पार्टी प्रमुखबाट हटाउन कसरत। लोकप्रिय छौँ भन्दैमा नेताको मात्र भइयो, जनताको हुन सकिएन। गोकुल बास्कोटा। हामीसँग महत्त्वपूर्ण समाचार छन्, किनभने यो देशमा घटेका घटना परिघटनाहरू एकदमै उत्साहको रूपमा हेर्न सकिन्छ। अहिलेसम्मको सबैभन्दा पहिलो इतिहास रासपाले रचेको छ। रासपाले पहिलो इतिहास यसरी रचेको छ। प्रत्यक्षमा 125 सिट र समानुपातिकमा उस्तै सिट, दुई तिहाईको बहुमत। यतिसम्म खायो कि यतिसम्म खायो, देशमा सर्ल्याम्मै पार्यो। अब रासपाको सरकार, रासपाले नै संविधान संशोधन, रासपाले नै सबको सरकारको नेतृत्व, मन्त्रीदेखि लिएर सबै चिज अब रासपाको हातमा रहेको छ। रासपाको हातमा रहेको अब रासपाले कसरी चलाउँछ, अगाडि बढ्छ, त्यो भने हेर्न बाँकी नै छ। त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। अहिले सरकार गठनसम्म भएको छैन, तर सरकार गठन गर्नेदेखि लिएर सम्पूर्ण काम गर्ने जिम्मा अब रासपाको छ। देश रासपाले चलाउनेछ। हिजो बिहानसम्म अब कसैले केही गर्न सकेन, निर्वाचनमा केही भएन र अब केही भएन भन्दै हिँडेकाहरूलाई अब रासपाले काम गरेर देखाउने बेला छ। रासपा बोल्ने बेला होइन, काम गर्ने बेला हो, काम गरेर देखाउनु पर्नेछ। हिजो बिहानसम्म कसै पुरानाले केही गर्न सकेनन्, पुरानाले गर्दा देश बिगारे, देशलाई लुटतन्त्र बनाए, सबै लुटेर खाए, भ्रष्टाचारी मौलायो, सबै भयो, विभिन्न काण्डहरू हुँदा भयो भन्दै त्यहीले पुरानालाई आलोचना गर्दै र त्यही काण्ड देखाएर आज रासपाले दुई तिहाई भन्दा बढीको बहुमत ल्याएको छ। रासपा पनि त्यस्तो नहोस्, अब रासपाले बोल्ने होइन, काम गरेर परिणाम देखाउनु पर्ने अवस्था आएको छ। संसदीय निर्वाचनमा रासपाले बनायो 3 ऐतिहासिक रेकर्ड। हालै सम्पन्न संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ऐतिहासिक रेकर्ड बनाएको छ। प्रत्यक्षतर्फ निर्वाचित सिट संख्या र प्रतिशतको आधारमा रासपाले रेकर्ड कायम गरेको हो। हालसम्म आयोगको आधिकारिक मत परिणाम अनुसार रासपाले 165 निर्वाचन क्षेत्र मध्ये 124 सिटमा जित हासिल गरेको छ भने एउटा सिटमा अग्रता कायम लिएको छ। एउटै पार्टीबाट प्रत्यक्षतर्फ यति धेरै संख्यामा निर्वाचित भएको संख्याको इतिहास यो पहिलो पटक हो। यसअघि 2064 सालको निर्वाचनमा तत्कालीन माओवादीले 120 सिट जित हासिल पारेको थियो, तर त्यस बेला नेकपा नेपालमा 240 वटा निर्वाचन क्षेत्र थियो। अहिले 165 निर्वाचन क्षेत्र मात्रै छ। 165 निर्वाचन क्षेत्रमा रासपाले सबैले भन्दा धेरै संसदको संख्या ल्याएर रेकर्ड राखेको छ। यसअघि 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिट जित हासिल गरेको थियो। त्यो 67.98% हो। त्यसपछि कुनै पनि चुनावमा त्यो भन्दा राम्रो परिणाम प्राप्त गरेको छैन। 2048 सालदेखि निर्वाचन 2005 सिटमा रहेको काङ्ग्रेसले 110 सिट जितेको थियो। त्यो 53.65% पनि हो। 2059 सालमा भएको मध्यवर्ती निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले 205 मध्ये 88 सिट जितेको थियो। त्यो 42.93% हो। 2056 सालमा भएको निर्वाचनमा काङ्ग्रेसले 205 मध्ये 111 सिटमा जित निकालेको थियो। त्यो भनेको 54.15% बराबर पनि हो। 2064 सालमा माओवादीले 240 मध्ये 120 सिटमा जित हासिल गरेको थियो, जुन 50% हो। सो समयमा माओवादीसँग समानुपातिक तर्फ समेत गरी 120 सांसद थियो, जुन संख्याको आधार अहिलेसम्मकै धेरै हो।
2070 सालमा काङ्ग्रेस ठुलो दल बन्यो। उसले 240 सिटमध्ये 105 सिट जित हासिल गरेको थियो, जुन 43.73% पनि हो। 2074 सालमा भएको एमाले 165 सिटमा 80 सिट हासिल गरेको थियो। त्यस बेला माओवादीले 36 सिट जित हासिल गरेको थियो र 2079 सालमा काङ्ग्रेसले 165 मध्ये 78 सिट हासिल गरेको थियो र त्यो भनेको 34.55% हो। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीमा एउटै पार्टीले सबैभन्दा धेरै मत ल्याएको यो पहिलो पटक हो। अहिलेसम्म गणना भएको मत अनुसार रासपाले 40,000 कटाइसकेको छ, जबकि यसभन्दा अघि 2074 सालमा एमाले 31,73,000 मत ल्याएको थियो। 2064 सालमा माओवादीले 31,44,000, 2044,000 र 2070 सालमा काङ्ग्रेसले 24,28,000 र 2079 सालमा एमाले सबैभन्दा धेरै 27,91,000 मत ल्याएको थियो। त्यो सबै रेकर्डहरू फेल भइसकेका छन्। अब काम गर्ने हो, अब कराउने ट्याम छैन भने जस्तो जनताले यति बेला सबै सोरेर दिइसकेका छन्, सबै सोरेर दिइसकेका छन्। समानुपातिकमा उति दिएको छ, प्रत्यक्षमा उति दिएको छ, यति दिएको छ कि अब काम कति गरेर देखाउँछ त्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा देखिएको छ। लोकप्रिय छौँ भन्दा भन्दै नेताको मात्रै प्रिय भइएछ गोकुल बास्कोटा। प्रतिनिधि सभा निर्वाचनको परिणाम र पार्टीको अवस्थालाई लिएर नेकपा एमालेका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जाल मार्फत रोचक टिप्पणी गरेका छन्। उनले पार्टी जीवनका उकाली ओह्रालीलाई फर्केर हेर्दा अब गम्भीर समीक्षा, पुनर्संरचना र सुधारको खाँचो रहेको औँल्याएका छन्। विगतको नोस्टाल्जिया र याद गर्दै उनले अल्झिनु भन्दा पनि वर्तमान परिस्थितिको विश्लेषण गर्दै अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। बास्कोटाले पार्टीको सङ्गठनात्मक ढाँचामा आएको ह्रासप्रति व्यङ्ग्य गर्दै पिरामिड जस्तो बलियो संरचनालाई गुली थप्ने गोभलमा सोली देखिएको जस्तो टिप्पणी गरेका छन्। तल्लो तहसम्म बलियो हुनुपर्ने सङ्गठनमाथि मात्रै भारी भएको उनले सङ्केत गरेका छन्। आफूहरू जनतामा लोकप्रिय छौँ भन्ने भ्रम रहे पनि वास्तवमा नेताको मात्रै प्रिय बनेको भन्दै उनले नेतृत्व र कार्यकर्ताको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। समयको पदचापलाई पछ्याउन नसके र आफूलाई नसुधारे राजनीतिक रूपमा डायनोसर जस्तै लोप भएर जाने खतरा रहेको बास्कोटाले स्वीकार गरेका छन्। उनले पार्टीलाई रिभिजन, रिथिङ्क र रिस्ट्रक्चरिङ गरेर अर्थात् नयाँ दृष्टिकोण, नयाँ सोच र नयाँ संरचनाका साथ अगाडि बढ्नुपर्नेमा आवश्यकता रहेको औँल्याएका छन्। यो आवश्यकतालाई जसरी पनि पुरा गर्नुपर्ने हाम्रो काम हो, हामीले नै गर्नुपर्छ भन्ने रहेको छ। त्यसै गरी एमालेका विभिन्न नेताहरूले आफ्नै प्रतिक्रिया जनाइरहेका छन्। सबैले आफ्नो प्रतिक्रिया दिएका छन्, किनभने प्रतिक्रिया दिइरहेका छन्। अब एमाले भित्र पनि विद्रोह हुँदैछ। काङ्ग्रेसमा जसरी शेरबहादुर देउवालाई साइड लगाएर पन्छाएर साइड लगाइयो, त्यसै गरी एमालेमा पनि अब केपी शर्मा ओलीलाई साइड लगाउनु पर्ने देखिएको छ भन्दै एमाले भित्रैका नेताहरूले यस्तो बताउन थालेका छन्। यदि केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर राखिरह्यो भने आफ्नो जीवन त गयो गयो, पार्टीको नाम निशाना समेत मेटिने, डाइनोसर भन्दा आफ्नो पार्टी कम नहुने बताएका छन्। किनभने एक जमानाको डाइनोसर यति थियो कि यो पृथ्वीमा डाइनोसर लोप भएर जाला जस्तो मानिन्न थियो। हो, अहिले त्यस्तै भएको छ। अब कहिले लोप हुने हो भन्ने लोप उन्मुख हुन सक्नेछ। मधेसमा वर्तमानतर्फ ठूलो विद्रोह, चुपचाप घन्टी छ। विगतमा कसको सरकार कति समय टिकाउने भन्ने खेलमा मधेस केन्द्रित दलहरूको ठुलै हात हुन्थ्यो। अङ्कगणितमा सानो सिट भए पनि सरकार बनाउने र बढाउने खेलमा उनीहरूको राम्रै चलखल हुन्थ्यो। त्यसैले मधेस केन्द्रित दलहरू सरकार बनाउने कि ढलाउने सिटमा जादुमय देखिन्थे। तर यो निर्वाचनले उनीहरूको सटर बन्द, पुरै दोकान बन्द गरिदिएको छ। फाल्गुन 21 को निर्वाचनको नतिजा सार्वजनिक हुँदा पुराना दलहरू काङ्ग्रेस, एमाले र नेकपा मात्रै मधेस केन्द्रित दलहरू बढिरहेका छन्। विगतमा सानो सिट संख्या ल्याएर राष्ट्रिय दल बन्ने र कुल दल र कुल कसको नेतृत्वमा सरकार बनाउने भन्नेतर्फ निर्णय शक्तिका रूपमा रहने गरेका मधेस केन्द्रित दलहरूको दोकानको सटर यो निर्वाचन मत परिणामले पूर्ण रूपमा बन्द गरिदिएको छ। अहिलेसम्मको नतिजामा प्रत्यक्षमा उनीहरूले एक सिट पनि जित्न सकिरहेका छैनन्। समानुपातिकमा समेत उनीहरूको आएको छैन। यो निर्वाचनमा मधेस केन्द्रित जसपा, जनमत र जस्ता दलहरू राष्ट्रिय दलको मान्यता समेत नपाउने स्थिति पक्का देखिएको छ। राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकमा कुल खसेको मतको सदर 3% ल्याउनु पर्नेछ भने प्रत्यक्षमा एक जित निकाल्नु पर्नेछ। तर न त प्रत्यक्षमा नै जित निकाल्न सकेका छन्, न त समानुपातिकमा नै जित निकाल्न सकेका छन्। यस्तोमा उनीहरूको निर्वाचनबाट पत्ता साफ भएको प्रष्ट भएको छ। मधेसमा रहेको प्रत्यक्षतर्फको 32 सिट मध्ये 30 सिटमा रासपाले जित निकालिसकेको छ भने रौतहट 2मा मात्रै काङ्ग्रेसले जित निकालेको हो। धनुषा 1मा रासपाका उम्मेद्वारको उम्मेदवारी खारेज भएपछि निर्वाचनको मत परिणाम भने रासपाको चुनावी चिन्हमा धेरै मत खसेपछि विवाद भएको छ। मधेसको मसिहा कसरी पत्ता साफ? मधेस केन्द्रित दल खोलेर आफूहरूलाई मधेसीको मसिहा ठान्ने मधेसीवाद दलहरू नेताहरूले यो निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको छ। निर्वाचन जित निकाल्ने त कुरै छाडौँ, प्रतिस्पर्धामा समेत आउन सकिरहेका छैनन्। प्रभु शाहको हालत त्यस्तै देखिएको छ। राजेन्द्र महतोको हालत त्यस्तै देखेको छ। सहदर सिंह भण्डारीको हालत त्यस्तै छ। सिकी राउतको हालत त्यस्तै छ। सतीश कुमार सिंहको हालत त्यस्तै छ। भूपेन्द्र यादवको हालत त्यस्तै छ। विजय कुमार गच्छदारको हालत त्यस्तै छ। यो त्यस्तै छ। सबैको प्रतिक्रिया कसैको पनि देखिया छैन। नेपाली काङ्ग्रेस फुटेर मधेसी जनधार फोरम नेपालमा अध्यक्ष बन्दै पुनः नेपाली काङ्ग्रेसमै राजनीतिमा फर्किएका नेता हुन् विजय कुमार गच्छेदार। सुनसरी 3बाट निर्वाचित लडेका थिए। उनले 20,501 मत प्राप्त गर्दै दोस्रो स्थान आउँदा रासपाका अशोक कुमार चौधरीले 40,421 मत प्राप्त गर्दै जित निकाल्न सफल भएका छन्। गच्छेदारको पनि आगामी 5 वर्षका लागि प्रतिनिधि सभाको यात्राको रोक लागेको छ। यसरी यो निर्वाचनको मत परिणामबाट मधेस केन्द्रित दल र तिनका शीर्ष नेताहरू समेत बढारिन पुगेका छन्। यति बढारिन पुगेका छन्, उनीहरूको अस्तित्व नै मेटिसकिएको छ। अब उनीहरूको अस्तित्वमा आँच।